यहाँहरूलाई नमस्कार। मैले एउटा महत्त्वपूर्ण स्थानको यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। यहाँहरूले अहिले जुन पुल देख्नु भएको छ त्यो शारदा पुल भनेर भनिन्छ। यो शारदा नदी हो। यो विशेष गरी सल्यान जिल्लाको त्रिवेणी गाउँपालिका अन्तर्गत र पारी छत्रेश्वरी गाउँपालिकाको बिचमा रहेको यो शारदा पुल यहाँहरूलाई मैले अवगत गराउन चाहन्छु। र यसको दायाँ बायाँ अग्लो अग्लो डाँडोहरू छ, यतापट्टि पनि अग्लो अग्लो डाँडोहरू देख्न सक्नुहुन्छ। यो चाहिँ गाउँपालिका हो।
यो यता राउत गाउँ पर्छ, यो भरि छत्रेश्वरी हो।
यो छत्रेश्वरी पारीको?
पारीको यता, यो यतातिर पर्छ है, लेक परेको।
ए
त्यहाँसम्म छत्रेश्वरी हो।
छत्रेश्वरी हो यो पारीको?
यो माथि
ए हजुरको कहाँ हो नि घर?
यहीँनिर।
ए यो हजुरहरूको यिनी साइडको यो त्रिवेणी होइन?
यो साइडको त्रिवेणी।
यी होमस्टेहरू हो क्या?
यो छत्रेश्वरी पर्यो।
ए छत्रेश्वरी पर्यो।
यहाँदेखि यता छत्रेश्वरी पर्यो। यो हाम्रो यो लाइनभरि यतातिर सबै यो त्रिवेणी।
त्रिवेणी। ए यो शङ्खमूल पनि
छत्रेश्वरी।
ए छत्रेश्वरीमा पर्यो।
छत्रेश्वरी। यो बाटोदेखि तल।
ए हस् हस्। मैले यहाँको स्थानीयसँग छोटो कुराकानी गरेको थिएँ। यहाँ छत्रेश्वरी र त्रिवेणी गाउँपालिकाको सङ्गमको रूपमा यो शारदा नदी बगिरहेको कुरा उहाँले जानकारी गराउनु भयो। तपाईँले यहाँ म अब शङ्खमूलको एउटा पर्यटकीय क्षेत्र सँगसम्म यहाँहरूलाई म पुर्याउन गइरहेको छु। यसको माथि एउटा छत्रेश्वरीको मन्दिर पनि छ। त्यो मन्दिरमा म एक दुई वर्ष अगाडि त्यो मन्दिरमा पनि पुगेको थिएँ। साह्रै मनोरम ठाउँ छ, त्यहाँ पनि पुग्नै पर्ने ठाउँ छ। यसको पारिपट्टि यो यहाँले देख्न सक्नुहुन्छ, यो पारीको छत्रेश्वरी अन्तर्गत यो शारदा नदीको दायाँ बायाँ विशेष गरी यो गहुँ खेती अहिले साह्रै राम्रो छ र बेलुका पख साह्रै हावाहरू पनि चल्दो रहेछ यहाँ। यहाँ तपाईँले एकदमै देख्न सक्नुहुन्छ। यो बाटोहरू अझै पिच पनि भइसकेको छैन। यो टुरिज्मको लागि यो राम्रो ठाउँ हुनसक्छ। राज्यको आँखा यस्ता यस्ता महत्त्वपूर्ण ठाउँहरूमा पनि जानुपर्छ। हामी सम्पदाको धनी देश नेपाल वास्तवमा भन्ने हो भने जबसम्म हामीले टुरिज्मको विकासलाई टेवा पुर्याउन सक्दैनौँ, यसका लागि योजना बनाएर स्थानीय टाइपको लोकल टुरिज्म, नेसनल इन्टरनेसनल लेभलको टुरिज्म स्पोटहरू हामी जबसम्म बनाउन सक्दैनौँ तबसम्म यो भौतिक निर्माण बाटोघाटो मात्रै बनाएर पनि हुन्न, एउटा प्लान पनि चाहिन्छ। मलाई लाग्छ अहिले हाम्रो देश नेपालमा भौतिक विकास विशेष गरी सडक निर्माणहरू एकदम राम्रोसँग भइरहेको छ, तर यसमा चाहिँ अलि प्लानिङको कमी छ। अब ती सडक जहाँ जहाँ पुगेका छन् त्यो ठाउँमा टुरिज्मलाई कसरी त्यहाँसम्म पुर्याउने, कसरी त्यहाँ कुन कुन ठाउँहरू महत्त्वपूर्ण पुरातात्विक ठाउँहरू के छन् त्यसको संरक्षण सम्वर्धन गरेर त्यसलाई व्यवस्थित गर्न सकियो भने त्यो धेरै राम्रो हुन्छ। यहाँहरूले अहिले देख्नुभएको छ एकदम कल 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 बगेको शारदा नदीको यो चाहिँ पानीको आवाज यहाँले सुनिराख्नु भएको छ। अब म यहाँहरूलाई यहाँ अहिले जुन देख्नुभएको छ यो शङ्ख, हाम्रो चाहिँ हिन्दू दर्शनले शङ्खको महत्त्वलाई ठुलो महत्त्वको रूपमा राख्छ। शङ्ख बजाउने स्वास्थ्यको दृष्टिकोणले पनि श्वास प्रश्वास आफ्नो ठिक छ कि छैन, मुटु श्वास फोक्सो यसलाई चाहिँ राम्रो बनाउनका लागि यो चाहिँ यसको चाहिँ नि जसले बिहान बिहान उठेर शङ्ख बजाउँछ, अझ पहिले पहिले त शङ्ख जसको घरमा बज्छ त्यहाँ भूत प्रेतहरू भाग्छन् भन्ने कुरा पनि थियो। अब मैले यहाँहरूलाई यो छत्रेश्वरी गाउँपालिका अन्तर्गतको यो शङ्खमूल जुन सल्यान जिल्ला अन्तर्गत पर्छ, यो शङ्खमूलको एउटा पर्यटकीय स्थलमा यहाँहरूलाई म पुर्याउँदैछु। यहाँहरूले देख्न सक्नुहुन्छ छत्रेश्वरी गाउँपालिका अन्तर्गतको यो शङ्खमूल भन्ने स्थानमा मैले यहाँहरूलाई लिएर गएको छु। यहाँ देख्न सक्नुहुन्छ यो एउटा पार्क हो। यो पार्कमा एकातर्फ शङ्खको ठुलो आकृति कुदी आकृति बनाइएको छ भने त्यसैको समीपमा यहाँ चाहिँ महादेवले सतीदेवीलाई बोकेर हिँडेको चाहिँ दृश्य बनाइएको छ, जुन साह्रै मनमोहक र एउटा ऐतिहासिक कुरा यसले देखाउने मैले यहाँहरूलाई जानकारी गराउँछु। यस्तो महत्त्वपूर्ण ठाउँमा यहाँहरूलाई मैले ल्याउने अवसर मलाई मिल्यो, त्यसको लागि म पनि धेरै गौरवान्वित छु।